रेकर्डिङ देखिरहनु भएको छ नि है, भिडियो देखिरहनु भएको छ?
देखिरहेको।
सो हामीले के गरिसक्यौँ भने अहिलेसम्म रेकर्डिङ वान, सेक्सन 1देखि सेक्सन 3को कम्प्लिट डिस्कसन भइसक्यो। सेक्सन 4को पनि अब नर्मली चाहिँ के हुन्छ नि, सेक्सन 4मा समरी कम्प्लिसन भन्ने आउँछ कि क्वेसन है। सो यो स्टेजको बारेमा अनेस्टली भन्नुपर्दाखेरि त्यस्तो धेरै कम्प्लिकेटेड चाहिँ छैन एक्चुली है। समरी कम्प्लिसनमा चाहिँ वानभन्दा अलिकति कम्प्लिकेटेड। हामीले वानमा के गरेका थियौँ, note completion, sentence completion, form completion गरेका थियौँ नि, त्यस्तै नै हुन्छ, तर त्योभन्दा चाहिँ अब प्रोग्रेसिभली हार्डर भनेर भनेको छ नि त। सो यो अलिकति गाह्रो चाहिँ हुन्छ है। अब let's start with summary completion भनेको चाहिँ के हो त भनेर स्टार्ट गरौँ है त। सो के हुन्छ भने अडियोमा, रिडिङमा पनि actually you will have to look at summary completion, तर लिसनिङको समरी कम्प्लिसन चाहिँ अलिकति डिफ्रेन्ट हुन जान्छ। यसमा चाहिँ के हुन्छ भने फिल इन the blank जसरी क्वेसन दिएको हुन्छ क्या, अनि आइदर बिच अर अगाडि अर पछाडिको क्वेसनलाई चाहिँ हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ है। अब यो समरी कम्प्लिसनले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई ग्रामर प्रेडिक्ट कसरी गर्ने, किवर्ड्सहरू कसरी थाहा पाउने, सिनोनिम्सहरू कसरी सुन्ने, यो कुराहरू एबिलिटी चाहिँ हाम्रो ग्रामर, सिनोनिम्स अनि पछि आन्सर एन्टिसिपेट गर्ने क्वालिटीलाई चाहिँ चेक गरेको हुन्छ है। अब एन्टिसिपेट गर्ने भनेको चाहिँ के भन्दाखेरि हामीलाई अब let's say कुनै क्वेसनमा चाहिँ यो important, what are some of the importance of doing this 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 भनेर क्वेसनमा छ अरे है। हामीले चाहिँ के बुझ्नु पर्यो भने हामीले त्यो कुरा सुन्दाखेरि हुन्छ नि, अडियो सुन्दाखेरि यो वर्ड इम्पोर्टेन्टै भनेर आउँछ भन्ने छैन, सिनोनिम्सहरू आउँछ नि त लिसनिङमा त है। That's why इम्पोर्टेन्टको सट्टा सिग्निफिकेन्ट भन्देला, क्रुसियल भन्देला, एसेन्सियल, भाइटल, इम्प्यारेटिभ। सो यस्तो वर्ड्सहरू चाहिँ सिनोनिम्सहरू युज गर्न सकिन्छ। अनि स्टेज 4को कन्टेक्स्टमा चाहिँ के हुन्छ भने अरू स्टेजेसभन्दा अलिकति बढी सिनोनिम्स युज गरिदिन्छ है। अनि one thing about synonyms are हामीले अब मोस्ट अफ the वर्डको चाहिँ सिनोनिम थाहा भएर हामीलाई आन्सर प्रेडिक्ट गर्न सजिलो हुन्छ है। कुनै कुनै वर्ड्सको चाहिँ के हुन्छ भने even if we do not know what the synonym of that word actually is, हामीले गेस चाहिँ गर्न सक्छौँ क्या, अडियो सुनेर अलिकति गेस चाहिँ गर्न सक्छौँ के रहेछ त यसको सिनोनिम भन्ने हामीलाई आइडिया चाहिँ हुन्छ है। अब हामीले यो प्लुरलको कुरा त पहिला पनि गरिरहेको थियौँ, मैले अलिकति अहिले पनि गरेँ ल, because it is actually very important. Plural भन्दा नि सिङ्गुलर, प्लुरल। यो सिङ्गुलर एन्ड प्लुरल चाहिँ कस्तो छ भने अब let's say यो अडियो सुन्ने बेलामा है, अडियो प्ले भइरहेको रहेछ अनि हामीले चाहिँ के गर्यौँ रे भने अडियोमा let's say houses भनेर भनेको रहेछ क्या है, अडियोमा चाहिँ हाउसेस भनेर भनिरहेको रहेछ। हामीले लेख्ने बेलामा चाहिँ let's say हामीले हाउस लेख्यौँ रे, यो भन्यो भने अब हाउस त हाउसै हो नि त, प्लुरल र सिङ्गुलरको कुरा हो। यस्तो केसमा नि के हुन्छ, हाम्रो आन्सर इनकरेक्ट हुन जान्छ है। सो सिङ्गुलर प्लुरलको चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब यो प्लुरलको कन्टेक्स्टमा चाहिँ के हुन्छ भने फर्स्ट त अडियो सुनेर पनि हामीले थाहा पाउँछौँ सिङ्गुलर होला कि प्लुरल होला भन्ने कुरा है। अर्को भनेको चाहिँ के हुन्छ भने नर्मली यो प्लुरलमा यसरी ब्ल्याङ्क दिएको हुन्छ, त्यसपछि हुनेवाला वर्डलाई चाहिँ हामीले फोकस गर्नुपर्छ। अब let's say dash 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 were भनेर भनेको छ अरे, वेयर भन्यो भने त के बुझ्छौँ हामीले, यहाँ प्लुरल भएर त यता वेयर भनेको होला नि होइन, सिङ्गुलर भएको त हाउस भनेर अनि वेयर भनिँदैन नि नर्मली है। सो यसरी चाहिँ हामीले सिङ्गुलर प्लुरललाई पछाडि दिएको वर्डको बेसिसमा पनि आइडेन्टिफाई गर्न सक्छौँ। यो चाहिँ अब ट्रिक, हामी कन्फ्युज भयौँ भने हुन्छ नि, सिङ्गुलर भनेको थियो कि प्लुरल पो भनेको थियो कि वेयर are. So यस्तो वर्ड्सहरू आयो भने चाहिँ के हुनसक्छ, प्लुरल हुने चान्सेस हाई हुन्छ। लाइकवाइज is बनायो भए के हुन्थ्यो, यहाँ सिङ्गुलर आउँथ्यो है। यो एउटा कुरा भयो सिङ्गुलर प्लुरलको।
अनि अर्को भनेको चाहिँ के हुन्छ भने स्पेलिङ है। स्पेलिङ हामीले डे वानदेखि स्पेलिङलाई फोकस गर्नुपर्छ। स्पेलिङ इनकरेक्ट भयो भने के हुन्छ, हाम्रो मार्किङ पनि आउँदैन भनेर भनेको छौँ नि है। सो हामीले स्पेलिङको भोकाबुलरी पनि बुक पनि बनाउनु भनेको थिएँ मैले तपाईँहरूलाई है। स्पेलिङको एरर चाहिँ कस्तो खालको हुन्छ भने, लेट्स चाहिँ मैले एउटा वर्ड लेख्नुपर्ने थियो अरे। अब वर्ड चाहिँ कुन भनौँ भने बिचेस भन्ने ल मैले अहिलेको लागि, अथवा इन्भाइरोमेन्ट भन्ने वर्ड थियो अरे है। सो हाम्रो यो भनेको करेक्ट स्पेलिङ भयो इन्भाइरोमेन्टको। अब लेट्स चाहिँ मैले हतार हतारमा टेस्टमा चाहिँ या आई लेख्न छुट्याइदिएँ अथवा केही गरिदिएँ अरे, यस्तो भयो भने के हुन्छ, मार्किङ डिडक्ट हुन्छ। हामीले इन्भाइरोमेन्टै सुनेको थियौँ, इक्जामिनरले पनि थाहा पायो हामीले इन्भाइरोमेन्ट सुनेको थियौँ भनेर, स्टिल मार्किङ चाहिँ डिडक्ट हुन्छ। सो यो त हामीले कुरा गरेरै आएको हो है, सर्ट समरी मात्रै भनिदिएको मैले। स्टेज फोरमा अथवा रेकर्डिङ फोर अर समरी कम्प्लिसनमा हामीले फेस गर्नुपर्ने अब प्रोग्रेसिभली हार्डर भनेको छ, लास्ट स्टेजमा राखेको छ। यसको चाहिँ अब न्यू थिङ चाहिँ अथवा कम्प्लिकेसन चाहिँ के हो त भन्नुपर्दाखेरि चाहिँ there are few है। फर्स्ट भनेको त अघि मैले भने जस्तो के हुन्छ, धेरै जस्तो चाहिँ सिनोनिम्स हामीले सुनिन्छ क्या, त्यो क्वेसनमा आएको चिजहरूको सिनोनिम वर्ड्सहरू धेरै युज हुन्छ। सिनोनिम्स पनि अब सेन्टेन्स चेन्ज गरेर अलिकति प्याराफ्रेज गरेर लिसनर स्पिकरले भनेको सुन्न पाइन्छ है। सिनोनिम्स एउटा भयो। अनि अर्को भनेको चाहिँ के हुन्छ भने नर्मली हामीलाई के गर्छ, अडियो हुन्छ नि, listen to question one, read question 1 to 5 then answer भनेर सर्टेन टाइम दिएको हुन्छ नि हामीलाई क्वेसन पढ्नलाई बिफोर हियरिङ the audio. यो स्टेजमा चाहिँ के हुन्छ भने फोरमा एकैचोटि 10वटा क्वेसन पढ्नुपर्ने हुन्छ कि, इभन दो टाइम चाहिँ 1 मिनट भनेर धेरै राम्रै टाइम दिएको हुन्छ, लामै टाइम दिएको हुन्छ। हामीले के गर्नुपर्छ, रिलेटिभली अरू स्टेजेसभन्दा छिट्टै सबै क्वेसन पढेर बस्नुपर्छ समरी कम्प्लिसन अटेन्ड गर्नलाई। अब here are few common spelling mistakes हुने वर्डहरू चाहिँ यता छ है। Accommodation, environment, government, committee, necessary, separate, questionnaire, recommendation, maintenance. So यो वर्ड्सहरूमध्ये कतिवटा चाहिँ हामीले आफ्नो स्पेलिङ भोकाबुलरी बुकमा लेखी पनि सक्यौँ। यसमा चाहिँ समरी कम्प्लिसनमा हामीले के गर्न मिल्छ, ग्रामर प्रेडिक्ट गर्न पनि सकिन्छ है, के खालको आउँछ त भनेर आन्सर त एन्टिसिपेट गर्न सकिन्छ एभ्री स्टेजमा यो होला भनेर है। गेस गरेको आन्सर करेक्ट हुने चान्सेस चाहिँ लगभग 40-60 नै हुन्छ, नहुन सक्ने गरी हुन्छ नि त। सो ग्रामर चाहिँ हामीले के गर्नु पऱ्यो, सिङ्गुलर प्लुरल मेनली हामीले के गर्न सक्छौँ, प्रेडिक्ट गर्न सक्छौँ त्यो पछाडिको वर्ड के छ त्यसको बेसिसमा। अनि अब यो लिसनिङको सेक्सन फोरमा मात्रै नभएर एभ्री सेक्सनमा हामीले के गर्नुपर्छ भने स्पेलिङ चेक चाहिँ गर्नुपर्छ ल। लास्टमा हामीलाई स्पेलिङ के अरे आन्सर चेक गर्न दिएको टाइममा स्पेलिङ एररलाई फाइन्ड आउट गर्नुपर्छ ल, because हामी केयरफुलै भए पनि कहिले के हुन्छ, बिचमा केही न केही वर्ड छुटेर आउनुपर्ने पोटेन्सियल स्कोर पनि स्पेलिङले गर्दा नआउने चान्सेस धेरै भइरहेको हुन्छ है। भनेपछि थुक्क त्यो त लेखाएको थिएँ, स्पेलिङ मिस्टेक भएर मार्किङ नै आएन भनेर भन्दा हामीले चेकिङ टाइममै मजाले चेक गऱ्यौँ भने सजिलो हुन जान्छ। सो यसमा चाहिँ के हुन्छ भने स्टेज फोरमा नर्मली मोनोलग आउँछ। मोनोलगमा के हुन्छ, एउटा मान्छेले, एउटा मात्रै स्पिकरले एउटा के गर्छ भने लेक्चर अथवा लेक्चर दिन्छ, एकाडेमिक टपिकमा नर्मली दिन्छ।
लामो खालको लेक्चर हुन्छ यसमा। अनि अब टपिक्सहरू चाहिँ डिफ्रेन्ट काइन्ड्स अफ टपिक हुन्छ। अब इन्फर्मेसन है, एकाडेमिक भनिसकेपछि के हुन्छ, कुनै पर्टिकुलर टपिकमा राम्रो खालको इन्फर्मेसन प्रेजेन्ट गरिरहेको हुन्छ। अब इक्जाम्पल भन्नलाई biology, sociology, history, environment, business यस्तो रिलेटेड टपिकमा चाहिँ नर्मली क्वेसन हामीले देख्न पाउँछौँ। अब यो स्टेज किन डिफिकल्ट छ त भन्दाखेरि वानमा गरेको जस्तै नै हुन्छ, तर अलिकति डिफ्रेन्सहरू चाहिँ हामीले पाउँछौँ है। के केमा डिफ्रेन्स हुन्छ? पेस फास्ट हुन्छ। त्यो भनेको अब let's say वानमा "Could you repeat the name of the person, please?" भनेपछि अब "Yes, it's Andrew Wilson" भनेर यसरी भनेको छ भने "Yes, the name of the individual is Andrew भनेर यसरी भन्न सक्छ है। सो अलिकति फास्ट पेसमा छिटो छिटो बोल्छ भनौँ न। अनि पज चाहिँ खासै हुँदैन यो स्टेजमा। अरू स्टेजेसमा चाहिँ के हुन्छ भने हामीले अलिअलि पज पाउँछौँ अनि स्पिकरले अलि बिस्तारै पनि डेलिभर गरिरहेको हुन्छ आफ्नो कुराहरू। यसमा चाहिँ त्यस्तो हुँदैन है। अनि भोक्याबुलरीको कन्टेक्स्टमा चाहिँ के हुन्छ, एडभान्स्ड भोक्याबुलरी, because धेरै जस्तो वर्ड्सहरूलाई चाहिँ सिनोनिम्स युज गरेर एडभान्स्ड भोक्याबुलरीमा कन्भर्ट गरेको हुन्छ। अनि अब प्याराफ्रेजिङ चाहिँ यसमा अलि धेरै हुन जान्छ है। प्याराफ्रेज चाहिँ अलिकति धेरै गरेको हुन्छ। एक्ज्याक्टली सेम क्वेसनमा लेखेको चिजहरू भन्न भन्दा नि डिफ्रेन्ट वर्ड्समा, डिफ्रेन्ट वेजमा स्पिच डेलिभर गर्छ। लाइकवाइज एक्सप्लेनेसन चाहिँ लङ हुन जान्छ है। एउटै कुरालाई अलिकति लङ, लेन्दियर वेमा डेलिभर गर्छ। त्यही भएको भएर यो स्टेज चाहिँ सबभन्दा अलिकति हुन्छ नि कम्प्लिकेटेड भनेर भनिन्छ। तर अनेस्टली भन्नुपर्दाखेरि यो समरी कम्प्लिसन चाहिँ म्याचिङ इन्फर्मेसनहरूभन्दा चाहिँ अलिक सजिलो नै हुन्छ। स्टिल यसलाई डिफिकल्टको क्याटेगोरीमा राखिएको हुन्छ है त। सो लेक्चर्समा नर्मली के हुन्छ भने इन्ट्रोडक्सन दिएको हुन्छ, एक्सप्लेनेसन दिएको हुन्छ, इक्जाम्पल्सहरू पनि प्रेजेन्ट गरेको हुन्छ अनि कन्क्लुजन पनि मेन्सन गरेको हुन्छ। So it's like this lectures follow structure, standard structure follow गरेको हुन्छ। अनि पछि यसमा पनि हामीले के गर्छौँ, अलिकति डिटेलमा फोकस गर्नुपर्ने हुन्छ। अनि यो पर्टिकुलर क्वेसनमा चाहिँ हामीले के गर्न मिल्छ पर्छ भने हाइलाइटिङ फिचर हुन्छ नि हाम्रो टेस्टमा, त्यो चाहिँ मजाले युज गर्नुपर्छ ल। Because हामीले क्वेसन हेर्दै सुन्छु, टु टाइमिङ गर्न खोज्छु, मल्टिटास्किङ गर्न खोज्छु भन्दाखेरि चाहिँ यसमा बेला बेला आन्सर छुट्ने चान्स हुन्छ। फर that reason हामीले फर्स्टमै त्यो लिसनिङ टाइममा के गर्छौँ, किवर्ड्सलाई हेर्छौँ। अब क्वेसन त धेरै लामो हुन जान्छ, अलिअलि सरर उ त्यो पढ्छौँ तर किवर्ड्सहरूलाई चाहिँ हाइलाइट गर्छौँ। Any question till now? For those of you who joined late, आज हामीले के गर्न लागेको पनि समरी कम्प्लिसन है। अनि today is going to be last day or final day for listening module. That being said, अब आजदेखि चाहिँ लिसनिङ छुट्दै नछुने भनेको चाहिँ होइन ल। हाम्रो कोर्स कम्प्लिट भएपछि we will do enough practice. Till then भोलिबाट चाहिँ हामीले के गर्छौँ भने भोलि स्याटरडे हो, भोलि त छुट्टी हुन्छ, पर्सि चाहिँ हामी ग्रामर प्र्याक्टिस गर्छौँ है। समरी कम्प्लिसनको अहिलेसम्म बुझिरहनु भएको छ नि?
Yes, ma'am.
Okay, very good. Alright, so let's look at a practice question. एउटा प्र्याक्टिस क्वेसन सुरुमा हेरौँ ल। यो हामी जान्छौँ फेरि जम्प इन्टुको लिसनिङमा है। अब नर्मली चाहिँ समरी कम्प्लिसन कहाँ हुन्छ? फोरमा हुन्छ। सेक्सन फोरमा हामीले समरी कम्प्लिसन पाउँछौँ। ओके मिस पुनिता, तपाईँले हिजो जोइन गर्नुभएको थिएन, त्यही भएर म भनिदिइहाल्छु ल। यो अडियोमा चाहिँ के हुन्छ भने यो जम्प कि इन्टुमा जाँदाखेरि तपाईँले यसरी यो हाइलाइट गरेको पाउनुहुन्छ क्या। अनि पछि हाम्रो आन्सरहरू चाहिँ यही हाइलाइट गरेको ठाउँमा हुन्छ, तर हाम्रो एक्चुअल टेस्टमा चाहिँ यो अडियो स्क्रिप्ट भनेर हुँदैन क्या। फर that reason तपाईँले प्र्याक्टिस गर्दाखेरि चाहिँ यो पार्टलाई इग्नोरै गरेर प्र्याक्टिस गर्नु ल।
हुन्छ।
Okay, here are the questions.
Part 4. You will hear part of a presentation by an urban planning student about the role.
Alright, अब हामीले गर्नुपर्ने कुरा फर्स्ट थिङ भनेको के हुन्छ, वर्ड इन्स्ट्रक्सनलाई हेर्नुपर्छ जहिले पनि है। वर्ड इन्स्ट्रक्सन हेरेन भने चाहिँ आन्सर मिस्टेक आउन सक्छ। यसमा के भनेको छ, वान वर्ड ओन्ली भनेर भनेको छ। त्यही भएर हामीले वान वर्डभन्दा एक्सिड गऱ्यौँ भने हाम्रो मार्किङ डिडक्ट हुन्छ अथवा जिरो आउँछ है। वान आउनुपर्ने ठाउँमा वान आउँदैन। सो यो क्वेसन समरी आउँदाखेरि चाहिँ के गर्छ भने यही प्याटर्न फलो गर्छ ल। अब फर्स्टमा हिस्टोरिकल ब्याकग्राउन्ड भन्छ, त्यसपछि इम्प्रुभमेन्ट्स भन्ने कुरा हुन्छ, त्यसपछि ट्रान्सपोर्टेसनको पोसिबिलिटिजको कुरा हुन्छ। अगेन अब हामीले यो क्वेसन सुन्दाखेरि के एक्सपेक्ट गर्नुपर्छ, स्टेज 4मा सिनोनिम्सहरू धेरै रिपिट, धेरैचोटि युज हुन्छ, प्लस प्याराफ्रेज गरेर भनिन्छ। अब let's say historical भन्नको सट्टा एन्सियन्ट भनेर भनिदिएला है। हामीले के गर्ने भने रेकर्डिङ सुन्न अगाडि है दिएको टाइममा चाहिँ के गर्नु पर्यो, ठ्याक्क कन्टेक्स्ट बुझ्ने सुरुमा अब टपिक पढ्नु पर्यो, त्यसको लागि अर्बन रिभर्स भनेर रिभरको बारेमा रहेछ, अर्बन एरियामा हुने खालको रिभर्सहरूको बारेमा रहेछ है। अब हामीले के गर्ने, यो ब्ल्याङ्क्सबाट like we always do pollution from है, 31मा पल्युसनको कुरा आउँछ, त्यही भएर हामीले के गर्यौँ, यसलाई हाइलाइट गरिदियौँ। अब इन यो इयर हामीलाई भन्छ है, प्याराफ्रेजै गरे पनि नम्बर त प्याराफ्रेज हुँदैन है। अनि वर्ड्सहरू, स्पेसिफिक वर्ड्सहरू चाहिँ प्याराफ्रेज गर्न सकिँदैन। भनौँ न रिभर थेम्स भन्ने वर्डलाई अब यो नेम भएको भएर प्याराफ्रेज गर्न सकिँदैन, त्यही भएर यो हाम्रो किवर्ड हुन जान्छ ल। लाइकवाइज डिक्लेयर्ड बायोलोजिकल्ली भनेर बायोलोजिकल वर्डहरू हुन्छ। सो सिल्स एन्ड भनेको छ, यसलाई हामीले के गर्छौँ, के के चाहिँ सुन्न सकिन्छ भनिन्छ नि जस्तो लाग्छ त्यसलाई हामीले के गर्छौँ, हाइलाइट गरिदिन्छौँ। अब नर्मली रेस्टुरेन्ट्सलाई रेस्टुरेन्ट चाहिँ भनेर भन्छ अडियोमा, सो यसलाई पनि मैले हाइलाइट गरिदिएँ। वेयर हाउसेस, यहाँ प्रोजेक्टको कुरा होला। अब यहाँ चाहिँ के छ भने यस्तो खालको क्वेसन ल, 37मा in Paris dash are created on the side of the river every summer भनेर भनेको छ है। सो यसमा हामीले फर्स्ट थिङ त के बुझ्नु पर्यो भने यो ड्यासमा जे आउँछ नि यो चाहिँ प्लुरल हुन्छ ल। प्लुरल हुन्छ भनेर हामीले कसरी थाहा पायौँ, यहाँ आर छ नि त, इज भएको भए सिङ्गुलर हुन्थ्यो होला, यता आर छ त्यही भएर यहाँ प्लुरलै आन्सर आउँछ है। Expect to hear a plural word here. अनि यसमा चाहिँ हाइलाइट के हो भने dash are created on the side of river, side of रिभरमा create हुन्छ भनेर साइड अफ रिभर भनेर पनि सुन्नु पर्यो। अनि एभ्री समर भनेर सुन्नुपर्छ ल। कहिलेकाहीँ हामीलाई डिस्ट्र्याक्टर्समा के के आउँछ, डिफ्रेन्ट सिजनमा के के हुन्थ्यो त पेरिसमा भनेर पनि आउन सक्छ है। It may not be true, but हामीलाई अरू सिजनहरूको बारेमा कुरा गरेर डिस्ट्र्याक्ट पनि गर्न सक्छ सुरुमा। सो हामीले के गर्नु पऱ्यो, समर भन्नलाई वेट गर्नु पऱ्यो। अब यो यहाँको कुरा आउन अगाडि चाहिँ के गर्छ, ट्रान्सपोर्टको पोसिबिलिटिज के के छ त भनेर भनिदिन्छ है। अब हामीले यो सुन्नुपर्ने भनेको 2 बिलियन वर्ड आउँछ। अब अलरेडी ट्राभल्ड बाई ड्यास, केहीमा चाहिँ ट्राभल गरेको होला है, रोडमा होला, भेहिकलमा होला, थ्रु बोट होला। हामीले यो कुराहरू सुन्नुपर्छ in cities around the world. प्यासेन्जर्सहरूले चाहिँ 2 billion passenger already travelled by, so मैले यहाँ ट्राभल्ड बाईलाई पनि राखेँ है। अब लास्ट क्वेसनमा के हेरौँ भने instead of road transport goods could be transported by large freight barges and electric है। ट्राभल गर्ने कुरा भइरहेको छ नि त, गुड्सलाई एउटा ठाउँबाट अर्को ठाउँमा लाग्ने भनेको छ है। अब यसमा इलेक्ट्रिक भनिसकेपछि के आउला, भेहिकल, केही भेहिकलको नाम आउला है। यता हामीले यसरी गेस चाहिँ गर्न सक्यौँ, इलेक्ट्रिक कुनै भेहिकलको नाम आउला। सो इलेक्ट्रिक वर्डलाई मैले यसरी राखिदिएँ। अनि इन्स्टेड अफ रोड ट्रान्सपोर्टलाई पनि मैले हाइलाइट गरिदिएँ।
रोड ट्रान्सपोर्टको सट्टा के युज गर्छ होला त भनेर है त। अनि इन फ्युचर भनेर भनेको छ, फ्युचर पछि चाहिँ के भन्छ त्यो पनि हामी सुन्छौँ। क्लियर? यसरी हामीले गेस गर्नको लागि चाहिँ हाइलाइट गरेको ल वर्ड्सहरू है। सो मैले यसमा होइन यो क्वेसनमा let's say यो फर्स्ट 31 छ नि, यसमा pollution from dash on the river bank भनेर भनेको छ नि। यसमा किन पल्युसन नै फोकस गरेको भन्दाखेरि फर्स्टमा अब पल्युसन केले कज गर्छ त भन्ने कुरा गर्छ है। Let's say मैले यता रिभर ब्याङ्कलाई मात्रै हाइलाइट गरेको भए के हुन्थ्यो, यो चाहिँ अलिकति भेग हुन जान्थ्यो because रिभरकै कुरा भइरहेको छ यो एन्टायर अडियो स्क्रिप्ट अडियोमा, त्यही भएर यो रिभर ब्याङ्क त धेरैचोटि रिपिट हुन्छ नि त, रिभर रिभर रिभर। सो यही पर्टिकुलर क्वेसनको लागि यो फाइदेमन्द नहुन सक्छ है। फर that reason ठ्याक्क के के कुरा चाहिँ हामीले सुन्न सक्छौँ होला त, पल्युसन भन्छ होला यसमा, बायोलोजिकल यसको रिभर थेम्सको कुरा गर्छ होला, यस्तो वर्ड्सहरूलाई चाहिँ हामीले अडियो सुन्नभन्दा पनि अगाडि के गरिदिने, हाइलाइट गरिदिने। Now let's listen to the audio. तपाईँहरूले सकेसम्म के गर्नु भने आन्सर लेख्न ट्राई गर्नु ल। Okay, I'll play the audio now. Are you guys ready? तपाईँहरू रेडी हुनुहुन्छ कि अलिकति टाइम चाहिन्छ?
रेडी छ ma'am.
Okay, so I'll play the audio.
Part 4. You will hear part of a presentation by an urban planning student about the role of rivers in cities around the world. First, you have some time to look at questions 31 to 40. Now listen carefully and answer questions 31 to 40.
It's quite hard to think of a city that doesn't have a big river running through it. If you think about the major cities in the world, Shanghai, New York, Mumbai, London, they're nearly all built on rivers. When these cities were established hundreds or even thousands of years ago, the rivers were a big part of people's lives. In 16th century London, the quickest way to get from one part of the city to another was by river. But people also used the river for fishing, as the water then was relatively clean, and they would also go on boat trips up and down the river just for pleasure, as a relaxing escape from the noise and bustle of the city streets. But as industries developed and populations increased, city rivers suffered. The rising number of people meant there was a huge increase in the amount of sewage discharged into the rivers. Rivers had always been used for this purpose, but when the number of inhabitants was so small, that wasn't such a problem. However, as cities grew to over a million inhabitants, the impact on the rivers became more serious. In addition, other types of pollution increased as factories were built beside the river and discharged their waste materials into the water. This got worse over time. As recently as 1957, scientists at London's Natural History Museum declared that the River Thames was dead in biological terms, as the water was too filthy to support any kind of life.
But in recent years, as rivers lost their industrial function, cities have begun to recognize their true value and to take steps to clean them up. For example, the River Thames is now cleaner than it's been for 150 years. These days, you can see seals swimming in the water, and recently people had to try to rescue a whale which had got lost and swum up the river from the sea by mistake. Unfortunately, they didn't succeed, but the problem was disorientation rather than the quality of the water. Then, all around the world, riverside areas are now seen as prime sites for development. Warehouses that were once used for storing goods are now being converted into expensive restaurants and also into apartments with river views, which are in great demand and sell for astronomical prices. In Los Angeles, on the west coast of the USA, an architect has plans to revitalize the banks of the river and to make a park there, which can provide facilities for sports as well as a natural environment for relaxing in. It's also hoped that the riverside can be used for other purposes. It's been proposed that facilities could be provided for displaying projects related to various kinds of art that have been produced by local people, for example. In the city of Paris, during the summer months of July and August, all the traffic is banned from the roads by the sides of the river, and the banks are transformed into beaches where people can relax in deck chairs under potted palm trees, sunbathe, or buy a drink or a snack while enjoying the view. But to make the most of our rivers in our increasingly crowded cities, we need to allow them to regain their original purpose and be used as a means of transport, reclaiming our streets from cars and lorries. To do this, we'll have to shift more traffic back to the river, but this time cleanly and silently, making the most of modern technology. Already, more than 2 billion passengers use the ferry to travel in cities around the world, like Istanbul, San Francisco, and New York. And these numbers are set to rise further. Admittedly, it's not a fast way of traveling, but neither is a car when it's stuck in traffic. Of course, passenger traffic on roads might decrease as more people start working from home. But another recent development, the huge rise in online shopping, has meant that another form of urban traffic just keeps on growing, and that's deliveries. Trucks and vans in the city pollute and double park while dropping off parcels. Imagine using the immense capacity of shipping to take these trucks off the road. One freight barge can replace 44 large trucks, uses far less energy, and causes less pollution. When the barge docks at the riverside, the parcels could be taken the last few kilometres to their final destination on cargo bikes, electric ones, of course. This is already happening in the Dutch city of Amsterdam, and in future, the final stage could even be carried out by drone, although at present this isn't allowed. Wouldn't it be great to unblock our city centres in this way? Looking further ahead.
All right. So as you guys may have noticed, हामीले नर्मली गरिरहेको लिसनिङ, सुनिरहेको लिसनिङ अडियो भन्दा यो सेक्सन 4 को चाहिँ लामो थियो है। 6 मिनट्स भने 5 मिनट्स त कन्टिन्युसली त्यो मान्छेले बोलेको थियो। सो स्टेज 4 को चाहिँ अलिकति लामो हुन्छ and there is a possibility of us losing the focus over time है। अनि अब सिनोनिम्सहरू पनि इनफ युज गरेको थियो यो वर्ड्सहरूलाई रिप्रेजेन्ट गर्दाखेरि है। You guys might have noticed a few. So let's talk about the answers है। आन्सर्स को कोले लेख्नुभयो? गेस आन्सर्सहरू भन्दा नि हुन्छ ल, 100% मिलेको छैन भने चाहिँ। नम्बर 31 मा के लेख्नुभयो?
म्याम, मैले फ्याक्ट्रिज लेखेँ कि।
Factories. Okay, that is the correct answer actually. Factories हो है करेक्ट आन्सर चाहिँ। यसमा के भनेको छ भने पहिला चाहिँ के हुन्थ्यो, लेस पपुलेसन थियो, अनि त्यही भएर वाटरमा अब सिवेजहरू डिस्चार्ज गरे पनि के हुन्थ्यो, वाटर पल्युट हुँदैन थियो। इभेन्चुअली फ्याक्ट्रिजहरू रिभर ब्याङ्कमा इस्टाब्लिस हुन थाल्यो, त्यसले गर्दाखेरि के भयो, पल्युसन बढ्यो भनेर भनेको छ है। सो भेरी गुड। हामीले यहाँ फ्याक्ट्री लेखायो भए चाहिँ इनकरेक्ट हुन्थ्यो, फ्याक्ट्रिज भएको भएर चाहिँ करेक्ट हुन गयो। Very good. What about question number 32? 32मा के लेख्नुभयो?
Museum.
Museum. Okay, why museum?
I don't know, ma'am, but
Okay, no worries है। सो यसमा चाहिँ किवर्ड के गर्ने भन्दाखेरि सुरुमा त 1957 भनेर हामीले सुन्छौँ, अनि यो रिभर थेम्स भनेर भन्छ है। अनि त्यसपछि चाहिँ के गर्नुपर्छ भने नर्मली यो बायोलोजिकल वर्डलाई चाहिँ सिनोनिममा कन्भर्ट गर्न अलिकति गाह्रो छ क्या। सो अडियोलाई हामीले ध्यान दिएर सुन्यौँ भने चाहिँ के भनेको छ भने was declared in biological terms भनेर भनेको छ है। बायोलोजिकल्ली भनेर लेख्नु भन्नको सट्टा बायोलोजिकल टर्म्स भनेर भनेको छ। अनि यसमा चाहिँ अब डेड भनेर भनेको थियो ल आन्सर चाहिँ। What about recent improvements? के भनेको थियो भने इम्प्रुभमेन्ट भएपछि चाहिँ के भयो अरे, अलिकति रिभर क्लियर हुन थाल्यो, अनि अब सिल र अर्को एउटा कुनै वाटर एनिमल पनि के भएछ, भिजिबल हुन थालेछ। अनि सिल र के भनेको थियो अडियोमा 33? आन्सर कसैले पाउनु भएन हो? Alright, let me give you a clue ल। हामीलाई यहाँ रिसेन्ट इम्प्रुभमेन्टमा चाहिँ सिल्स एन्ड भनेर वाटरको कुरा गरिरहेको थियो होइन, अनि के के कुरा चाहिँ पाइयो भनेर भनेको थियो कि यो रिभर थेम्समा। अनि सो सिल्स भनिसकेपछि हामीले के एक्सपेक्ट गर्नुपर्छ भने अर्को पनि वाटर क्रिएचरै पाइएला, पाउँछ होला, वाटरमा भेटिने कुनै फिस होला अथवा वाटर कुनै क्रिएचर हामीले पाउँछ मलाई आन्सरमा भनेर गेस गर्न सक्नुपर्छ ल। बिस्तारै इभेन्चुअली बानी हुन्छ। यसमा चाहिँ के भनेको थियो नि, सिल्स एन्ड वेल भनेर भनेको थियो ल। अब यसमा चाहिँ हामीले कसरी गेस गर्न मिल्दैन भन्दाखेरि यहाँ सिल्स लेखाएको छ नि, सिल्स लेखेको भएर यता पनि वेल्स होला कि भनेर चाहिँ गेस गर्न मिल्दैन ल, because अडियोमा जे भनेको छ त्यही सुन्नुपर्ने हुन्छ। पछाडि भएको चाहिँ हामीले गेस गर्न सकिन्थ्यो प्लुरल हो कि सिङ्गुलर। यहाँ अगाडि भएको भएर चाहिँ सिल्स एन्ड इभन अ भनेको छ नि त, यहाँ अ भएको भएर चाहिँ के भनिन्छ हामीले सिङ्गुलरै आउँछ यहाँ भनेर थाहा पाउँछौँ। यहाँ वेल्स भनेर अडियोमा प्ले हुँदैन भनेर हामीले बुझ्नुपर्छ ल। अनि सुन्यो भने पनि ध्यान चाहिँ थाहा चाहिँ हुन्छ त्यो कुरा। लाइकवाइज 34मा कसैले आन्सर लेख्नु भएको छ 34को?
अपार्टमेन्ट हो क्या।
Very good. Can you tell me the spelling? Spelling के लेख्नुभयो? Alright, no worries. So अपार्टमेन्टको स्पेलिङमा चाहिँ नर्मली हामीले इनकरेक्ट गर्ने चान्सेस हाई हुन्छ। अनि त्यो चाहिँ कसरी गरिन्छ भने यो कमन मिसपेल्ड चाहिँ APPARTMENT हुन्छ ल। This is
net last हो नेट।
सरी,
नेटै चलिरहेन कि।
ए ओके, नो वरिज है। अपार्टमेन्टको चाहिँ हामीले एपिपी लेख्यौँ भने चाहिँ इनकरेक्ट हुन जान्छ है। अनि यहाँ चाहिँ रेस्टुरेन्ट्स एन्ड अपार्टमेन्ट्स भनेर भनेको छ।
नेटै नेटको इस्यु छ त्यही।
Is it my internet?
Net मेरै इन्टरनेट हो ma'am.
Okay, that's fine है। You can Mute गर्दा हुन्छ, त्यसमा केही छैन।
last.
सकेसम्म सुन्न ट्राई गर्नु अर डेटा लिनु न। अब मैले तपाईँले आन्सर सोद्धाखेरि तपाईँले रिप्लाई गर्नु भएन भने I understand, internet issue होला भनेर बुझ्छु है त।
अहिलेको लागि त्यही बोल्नु।
Okay, so restaurants and apartments भनेर यहाँ आन्सर रहेछ। Likewise in Los Angeles there are plans to भनेर भने चाहिँ यसमा हामीले किवर्ड सुन्नुपर्ने भनेको प्लान्स, के प्लान गर्न लाग्यो त भनेर सुन्यो भने चाहिँ हामीलाई आइडिया हुन्छ है। बिल्ड अ रिभर साइड, 35को आन्सर के होला?
Park.
Park, very good, park छ है। रिभर साइड पार्क भनेर भनेको थियो। What about 36? Display projects, के related projects?
Arts.
Very good. Art कि आर्ट्स?
आर्ट.
यस, आर्ट है। यहाँ आर्ट्स चाहिँ किन हुँदैन भनेर पनि भनिदिन्छु ल म। नर्मली अडियोमै आर्ट त भनेको छ, अब हामीलाई आर्ट्स कि आर्ट भन्ने कन्फ्युजन भयो भने चाहिँ यता प्रोजेक्ट्स लेखेको छ नि त, सो प्लुरल र प्लुरल एकैचोटि आउँदैन, that's why art हो भनेर हामीले गेस गर्न चाहिँ सक्छौँ। What about question number 37? समरमा चाहिँ एभ्री समर के गर्दो रहेछ, केही चिज चाहिँ बनाउँदो रहेछ है। सो त्यो चिज चाहिँ के भनेको थियो अडियोमा?
Beaches, beach.
Okay, very good, beaches भनेर भनेको थियो है। बिचेस, हामीले बिचेस भनेर अडियोमा पनि सुन्न त सक्यौँ, अनि यहाँ आर लेखेको भएर हामीले के गर्छौँ, प्लुरलै आन्सर होला भनेर गेस गर्छौँ है। बिच भनेर भनेको भए चाहिँ इज हुन्थ्यो, यहाँ बिचेस भनेको छ, त्यही भएर आर होला भनेर गेस पनि गर्न सक्यो। लाइकवाइज ट्रान्सपोर्टेसन पोसिबिलिटीमा हाम्रो किवर्ड चाहिँ के हुन्थ्यो, 2 बिलियन प्यासेन्जर्स अथवा 2 बिलियन भनेर चाहिँ हामीले किवर्ड सुनेपछि यो ठ्याक्क यसको सेन्टेन्स त्यसपछि आइरहेको हुन्छ भनेर गेस गर्न सक्यो। अलरेडी ट्राभल, सुरुमै ट्राभल गरिसकेको रहेछ। What is the answer of 38? Okay, यो 38मा चाहिँ आन्सर हाम्रो फेरी भनेर भनेको थियो है। सो यसमा फेरीमा पनि स्पेलिङ मिस्टेक हुने चान्सेस एकदमै हाई हुन्छ। नर्मली हाम्रो यो वर्ड लेख्दाखेरि मिस्टेक हुने भने चाहिँ FERRIE लेख्यो भने चाहिँ मिस्टेक हुन्छ ल। यो फेरी भनेको चाहिँ के हो भन्दाखेरि पानीमा गुड्ने आइदर बोट अथवा सिपलाई चाहिँ फेरी भनेर भनिन्छ। अनि सिन्स यो वाटर रिलेटेड कुरा भइरहेको छ, ट्रान्सपोर्ट पोसिबिलिटिज वाटरमा चाहिँ के हुन्छ त भनेको भएर फेरी भनेर यहाँ आएको ल context, ferry in the cities भनेर भनेको छ। अनि पछि यो वर्ड चाहिँ तपाईँहरूले नोट डाउन गर्दा हुन्छ ल, अरू अरू अडियोमा पनि सुन्न पाइन्छ यो वर्ड फेरी भन्ने। अनि यो आउँदाखेरि चाहिँ FERRIE लेखेर चाहिँ कमन मिसपेल, कमन इनकरेक्ट वर्ड हुन जान्छ, त्यसको स्पेलिङ कमन एरर चाहिँ त्यो हो है। FERRY चाहिँ करेक्ट स्पेलिङ हो। लाइकवाइज 39मा के हुन्छ आन्सर? इलेक्ट्रिक भनेर वर्ड युज भएको थियो त्यहाँ। ओके, इलेक्ट्रिक बाइक्स भनेर भनेको थियो ल। What about 40? 40मा आन्सर गर्नुभयो कसैले?
ड्रोन हो कि ma'am?
Yes, very good, drone.
सो सबै आन्सर चाहिँ भन्नु भएन, तपाईँले जति आन्सर भन्नुभयो सबै करेक्ट चाहिँ भन्नुभयो mister Nirajan. So these are our answers. अनि यो जम्प इन्टुमा चाहिँ हामीले के गर्न मिल्छ भने अब यसरी लगइन गरेको छ भने चाहिँ के गर्न मिल्यो, स्कोर्स भनेर चेक गर्न मिल्छ ल, कतिको राइट भएको छ भनेर। फर्स्टमा त्यो गर्न अगाडि हामीले के गर्नु पर्यो, हेर्नु पर्यो स्पेलिङ। अब FACTORIES correct छ, DEAD dead, WHALE well, अपार्टमेन्टमा APPARTMENTS लेखाए भए इनकरेक्ट हुन्थ्यो, APARTMENTS लेखाएको छौँ, करेक्ट भयो है। Park BEACHES beaches, ferry, bikes and drone. So let's check our score. Right, so answer चाहिँ करेक्ट हुन गएछ सबै है। सो यसरी हामीले 40मा 40 करेक्ट गऱ्यो भने चाहिँ 9 आउँछ है, 23 लिएर आयो भने 6 आउँछ, 30 लिएर आयो भने 7 आउँछ है, 37 लिएर आयो भने 8 आउँछ। लाइकवाइज 39 अथवा 9 लिएर आयो, 40 लिएर आयो भने चाहिँ 9 आउँछ ल हाम्रो लिसनिङमा। अनि पछि हाम्रो अहिलेको लागि चाहिँ के बुझ्नु भन्दाखेरि टार्गेटेड स्कोर चाहिँ एटलिस्ट 6 हुनुपर्छ है। अनि 6 लिएर आउनलाई चाहिँ हामीले 40मा एटलिस्ट 23वटा चाहिँ करेक्ट गर्नुपर्ने हुन्छ।
म्याम।
हजुर।
हजुरको आज हल्का अड्की आएको हो र?
I don't know about that. Can anyone confirm?
Anyone?
मेरोमा त ठिकै आइरहेको छ।
Okay, so it might be internet issue हुनसक्छ ल तपाईँको।
मेरोमा किन यस्तो आइरहेको?
सो अरू दिन चाहिँ मेरो कुनै दिन इन्टरनेट इस्यु आयो भने प्लिज let me know ल, मलाई थाहा हुँदैन यत्तिकै, तपाईँहरूले भन्नुभयो भने चाहिँ I'll get the idea. So let's try one more है। समरी कम्प्लिसन नर्मली 4मा आउँछ है, अनि पछि यो मिलायो भने पनि मार्किङ मजाले हुन्छ। It's not that difficult, but practice चाहिँ चाहिन्छ यसको लागि। सो यसमा पनि हामीले के गर्छौँ, फर्स्टमा we look at the word count. Normally one word only, two word only भनेर आइरहेको हुन्छ। सो वर्ड काउन्ट यसमा पनि वान वर्ड रहेछ। अब वान वर्ड भनेको ठाउँमा अघि हामीले लास्टको आन्सर ड्रोन भनेर भनेको थियौँ नि, the drone भने भए इनकरेक्ट हुन जान्थ्यो है। सो यसमा चाहिँ लिसनिङ टेस्टमा आर्टिकल प्रिपोजिसन्सलाई पनि वर्ड भनेर मानिन्छ है। सो त्यो लेखे पनि टु वर्ड्स हुन्छ। Okay, I will download the audio. यसको पनि डाउनलोड गर्छु। Try answering this one as well.
Part 4.
Okay, अहिलेको लागि चाहिँ हामी कसरी आन्सर एन्टिसिपेट गर्ने भनेर सुरुमा हाइलाइट गर्छौँ, त्यसपछि अडियो प्ले गर्छौँ। तर रियल टेस्टमा के गर्नुपर्छ, यो पढ्नलाई इनफ टाइम दिएको हुन्छ, 1 मिनटभन्दा धेरै दिएको हुन्छ स्टेज 4मा चाहिँ, पार्ट 4मा। त्यति बेला नै हामीले के गर्छौँ, हाइलाइट गर्छौँ। So this text is about, audio is about developing food trends. Food ट्रेन्ड्सको बारेमा रहेछ यो भन्ने थाहा भयो है। Growth in interest in food fashions started with, so केही कुराले गर्दाखेरि चाहिँ फुड फेसन स्टार्ट भएको रहेछ है, फुड फेसन स्टार्ट भएको रहेछ, एउटा ट्रेन्ड स्टार्ट भएको रहेछ भन्ने बुझौँ। अनि of food being shared on social media. So यसमा चाहिँ इन्ट्रेस्ट फेसन, फुड फेसन र सोसियल मिडिया वर्ड चाहिँ युज हुन्छ होला हामीले यो आन्सर खोज्ने बेलामा। Likewise, sales of dash food brands have grown rapidly. अब सेल्स भन्ने वर्ड हामीले सुन्न पाउँछौँ है। अब यसमा चाहिँ कस्तो खालको आन्सर गेस गर्न सक्यो भन्दाखेरि फुड ब्रान्ड्स भनेर भनेको छ नि त। सो मेबी है, स्योर त हुन सकिँदैन, तर सर्टेन काइन्ड अफ फुड, अब डेरी आइटम होला है, अथवा भेजिटेरियन अथवा चिकन आइटम। सो फुड भनेपछि हामीले त्यस्तो खालको फुडहरू एक्सपेक्ट गर्नुपर्ने हुन्छ है। लाइकवाइज अब supermarket track demand for ingredients on social media, famous dash are influential. Famous भन्ने कुरा यो वर्ड आउन सक्छ। अब यति भइसकेपछि चाहिँ के हुन्छ भने अलिकति फ्यु सेकेन्ड्सको ब्रेक हुन पनि सक्छ, नहुन पनि सक्छ, because stage 4मा खासै ब्रेक दिँदैन क्या। अनि मार्केटिङ क्याम्पेन भन्ने वर्ड चाहिँ हामीले सुन्छौँ ल। यो स्टार्ट हुन अगाडि, यो 34को आन्सर आउन अगाडि नै हामीले के गर्छौँ, यो मार्केटिङ क्याम्पेन भन्ने वर्ड चाहिँ सुनिन्छ।
सुन्न पाइन्छ है। अब यहाँ एभोकाडोको थोरै डिस्क्रिप्सन गर्छ होला, मार्केटिङ क्याम्पेन चाहिँ एभोकाडो रिलेटेड होला भन्ने हामीले थाहा पायौँ है। अनि यसमा dash were invented to growers in South Africa भनेर भनेको छ। सो इन्भेन्सनको कुरा आउँछ यो अडियोमा, लाइकवाइज साउथ अफ्रिका भनेर भन्छ है। अनि सिन्स यता वेयर भनेर भनेको छ नि, वेयर भन्ने बित्तिकै यता चाहिँ प्लुरल वर्ड युज हुन्छ होला भनेर हामीले एन्टिसिपेट गर्न सक्यौँ। Advertising focused on its dash benefits भनेको छ, केही कुराको बेनिफिट्सको बारेमा कुरा हुन्छ होला, एडभर्टिजमेन्ट है यसमा किवर्ड। अब फर्स्टमा ओट मिल्कको बारेमा कुरा गर्छ थोरै, त्यसपछि यो कुराहरू आउँछ है। अब स्विडिस ब्रान्डले मिडिया क्याम्पेन गरेर के के गर्यो, कम्पिटिटर्सहरूलाई अफसेटिङमा लाग्यो, युएसले के गर्यो, प्रमोट गर्यो है। सो प्रमोसन भन्ने वर्ड एक्ज्याक्टली आउँछ भन्ने चाहिँ छैन, सिनोनिम्स आउँछ तर युएसएको सिनोनिम हुँदैन। So through shops, dash shops भनेर आउँछ। Likewise it appeal to customer who are concerned about, केही कुरामा कन्सर्न भएको कस्टमर्सहरूलाई चाहिँ यो कुरा मन पर्यो, ओट मिल्क है। It may be health conscious, concerned about their health हुनसक्छ। अब यहाँ देयर छैन, द भनेर भनेपछि हेल्थ त नहोला है। लाइकवाइज केही कुरामा चाहिँ क्लिनिनेस होला अथवा केही कुरामा चाहिँ कन्सर्न भएको मान्छेहरूलाई के रहेछ, ओट मिल्क प्रेफरेन्स अलि बढी रहेछ है। अपिल गर्यो, कन्सर्न भन्ने वर्ड पनि हामीले सुन्न पाउँछौँ होला। लाइकवाइज नर्वेगियन यो वर्ड चाहिँ आउँछ है। सो यो वर्ड हामीले सुन्न सक्छौँ अडियोमा। Has help strengthen, make stronger भनेर आउला, has made stronger impact on भनेर आउला। अनि सी फुड भन्ने वर्ड चाहिँ हामीले सुन्न पाउँछौँ अडियोमा। लाइकवाइज एथिकल कन्सर्न भनेर सुरुमा कुरा गर्छ है। अनि यो पुरै कुरा भइसकेपछि बल्ल हामी यहाँ जान्छौँ। अनि अब सक्सेस भन्ने वर्ड सुनिएला, लाइकवाइज ओभर युज भन्ने वर्ड सुनिएला, अनि पोर क्वालिटी अथवा ब्याड क्वालिटी भनेर यो वर्ड्सहरू हामीले गेस गर्न सक्छौँ। अनि यो स्टेज 4मा चाहिँ हाइलाइट्स नगरिकन आन्सर गर्न अलिक गाह्रो छ ल, त्यही भएर हामीले हाइलाइट चाहिँ गरिरहनुपर्छ। So now I'll play the audio.
You will hear part of a food science lecture on fashions in food. First, you have some time to look at questions 31 to 40.
1 minute चाहिँ हामीलाई क्वेसन पढ्ने दिएको छ।
Now listen carefully and answer questions 31 to 40.
There are trends in food much as there are trends in clothing. Interest in food fashions has risen rapidly since the birth of the smartphone, when people first began taking photos of their food and instantly sharing them with their friends. The food industry in the UK in particular is obsessed with finding and exploiting the next big food trend. Marketeers aim to create a huge demand for a food item which was previously unknown or not needed. One of the most effective ways of promoting a new food product is by using social media influencers as brand ambassadors. In return for free samples, many influencers will post content about a product Although there are influencers with hundreds of thousands of followers who can command large fees for their services. Companies which sell vegan produce were pioneers in being able to increase sales really quickly in this way. For a food item to become really popular, it has to be readily available. So supermarkets have a role to play in creating a new food trend. They have dedicated teams closely following which new products or ingredients are trending on social media and are particularly interested in what well-known chefs are putting on their menus. I'd like to look at a few examples of marketing campaigns which were really successful in launching a new fashion trend. Starting in the 1990s with the avocado. A British PR company was hired to raise its profile and stimulate demand. They paid for a group of journalists to travel out to South Africa to meet avocado farmers. Articles written following this visit helped to educate the British public about the avocado, which at this time was certainly not the daily staple it's since become. Advertisements were designed to promote the avocado as a superfood, rich in nutrients and therefore beneficial for health. Avocados became hugely fashionable, and within a few years, UK avocado sales had grown from £13 million annually to around 150 million, making it one of the most successful fresh produce campaigns in UK history. Oat milk is a recent example of a new product which became fashionable very quickly. Now there are many brands available, but one company which had early success was the Swedish brand Oatly. They attracted a lot of attention with a media campaign which used provocation as a way of getting their message across effectively. The fact that this campaign aggravated competitors producing milk from dairy cows was seen as a plus, as it helped to make oat milk seem cool. In the USA, the brand decided against a big retail launch in favor of getting the product into coffee chains, which removed the need for a big advertising budget. This proved far more effective than offering samples in supermarkets. Oat milk had an advantage over other alternative milk products, such as almond milk. Many consumers prefer it because it has less of an impact on the environment. It requires significantly less water to produce than other alternative milk products, and it also has a relatively low carbon footprint. Norwegian skrei, a rarely available seasonal fish delicacy, otherwise known as Arctic cod, is now found on the menus of Michelin-starred restaurants throughout Europe. The demand for skrei has been used by a food marketing agency to build the reputation of Norway's fisheries in general. Marketing surveys have shown that a significant number of shoppers now associate Norway with excellent seafood. Food trends can be considered a good thing in some ways, as they can benefit farmers and food producers enormously. The public can also be encouraged to buy things which are more sustainably produced. But ethical concerns have been raised about the effects a surge in demand can cause. Quinoa is a classic example. This plant is native to Peru, and when demand peaked some years ago, the price soared, making it unaffordable for local people. While the popularity of quinoa has benefited farmers financially, there have been other negative consequences. As demand grew, Farmers began working the land all year round in order to produce more quinoa. One issue has been that the fertility of the soil decreased dramatically, which could potentially lead to desertification in some areas. Another example would be the case of
Alright, so how did it go? तपाईँहरूले सिनोनिम्सहरू पनि मजाले सुन्नुभयो है यसमा। अब बिजनेसको सट्टा चेन भनेर भनेको थियो, डिफ्रेन्ट बिजनेसेस भन्नको सट्टा, अनि इन्क्रिजको सट्टा सोर भनेर भनेको थियो है, अनि डिफ्रेन्ट एडभर्टिजमेन्ट क्याम्पेनहरू के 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 वर्ड्सहरू युज भएको थियो। So were you guys able to get the answers? 31मा के लेख्नुभयो? Started with
Photos.
Alright, photos है, very good. Photos of food being shared in social media. Likewise, sales of
Of vegan.
Very good, vegan food भनेर भनेको थियो है। अब famous dash are influential.
Social media.
Social media.
Social media influencer भनेको।
ओके, यसमा चाहिँ के गरेको थियो भने सोसियल मिडिया इन्फ्लुएन्सरको पनि कुरा भइरहेको थियो है। अनि पछि सेफ हु ह्या, अब डिफ्रेन्ट काइन्ड्स अफ सेफ्सहरूलाई उ गरेको भनेर भनेको थियो। त्यहाँमध्ये चाहिँ इन्फ्लुएन्सियल भनेको चाहिँ एकदमै पावर भएको ल, धेरै पावर भएको अब सोसियल मिडिया ह्यान्डल गर्ने मान्छेहरू भनेर यसमा चाहिँ सेफ्सको कुरा आएको थियो। अब यता तपाईँहरूले सेफ्सको सट्टा कुक्स लेखिदिनु भयो भने पनि ट्रु हुन्छ, तर make sure to use it, we use plural answer ल। लाइकवाइज 34मा के थियो answer?
British PR company.
British PR company. Okay, जो यो भन्यो भने त वर्ड लिमिट म्याच भएन नि त है, वान वर्ड ओन्ली भनेको छ।
त्यसो भए मैले त्यो थाहा भएन।
ओके, सो जर्नलिस्ट भनेर भनेको थियो ल। जर्नलिस्ट्स भनेर भनेको थियो, वेयर युज भएको भएर हामीले जर्नलिस्ट मात्रै लेख्यो भने इनकरेक्ट हुन्थ्यो। लाइकवाइज 35मा के थियो answer?
Health benefit, health.
Yes, very good, health benefit, health benefits. 36, यो चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ ल 36को चाहिँ, because यसमा चाहिँ धेरै प्याराफ्रेजिङ वर्ड्सहरू अनि सिनोनिम्सहरू युज गरेको थियो, डाइरेक्टली आन्सर भनेको थिएन। ओके, सो कमन मिस्टेक यहाँ हुन सक्ने भनेको चाहिँ डिफ्रेन्ट रिटेल सप्स भनेर पनि भनेको थियो होइन, तर कफीको कुरा आएको थियो, सो हाम्रो आन्सर चाहिँ कफी हुन जान्छ। 37मा के लेख्नुभयो? कन्सर्न्ड अबाउट यसमा चाहिँ इन्भाइरोमेन्टको लागि पनि राम्रो भन्ने कुरा गरेको थियो कि, सो इन्भाइरोमेन्ट भनेर हामीले भन्दा हुन्छ। 38मा आन्सर के लेख्नु भएको छ? स्ट्रेन्थन the
बुझेन म्याम, मैले त मेसै पाइनँ राम्रोसँग।
हो र, मेसै पाउनु भएन?
अलिअलि मात्रै हो।
ए ओके, यसमा चाहिँ अब स्टेज 4मा गाह्रो भनेर पनि त्यही भएर भनेको कि ब्रेकै बिना लामो कुरा गरिदिन्छ। अनि अब सुरुमा यो ओटमिलकै कुरा गर्नुपर्दा नि अलिक लामो डिस्क्रिप्सन दियो, त्यसपछि बल्ल के कुरा भइरहेछ त्यसकोमा आउँछ, कन्टेक्स्टमा फेरि घुम्छ फेरि आउँछ है। त्यो भएको भएर चाहिँ अलिकति गाह्रै हुन्छ यो सुन्नलाई, तर विथ प्र्याक्टिस बेटर हुँदै जान्छ। अब यसमा चाहिँ स्ट्रेन्थनको कुरा गर्नु पर्दाखेरि रेप्युटेसन भनेर भनेको थियो ल है। हामीले प्र्याक्टिस गर्दाखेरि चाहिँ के गर्नु पर्यो भने फर्स्टमा किवर्ड्सहरू हाइलाइट गर्ने। अनि अब इनिसियल्ली चाहिँ तपाईँहरूले यो गर्न चाहिँ राम्रो कुरा होइन, धेरै जसो टिचर्सहरूले सजेस्ट पनि गर्नु हुँदैन, it's not good. तर के गर्नु भने सुरु सुरुमा चाहिँ अडियोलाई ब्रेक गरेर ट्राई गर्नु, सुरु सुरुमा मात्रै ल है। अब धेरै सुन्न गाह्रो लाग्छ, फोकस बिग्रिन्छ जस्तो लाग्यो भने सुरुमा चङ्कमा सुन्ने, पज लिएर अनि कम्प्लिट गर्ने, थोरै कन्फिडेन्स बिल्ड हुन्छ, त्यसपछि फुल अटेम्प्ट गर्ने है। तर यो यसको one and only solution भनेको चाहिँ धेरै प्र्याक्टिस गर्ने। यता कति धेरै मटेरियलहरू छ, सबैमा गएर दिनको एउटा मात्रै गर्नुभयो भने पनि रिमेनिङ अब 30 डेजभित्रमा तपाईँको धेरै राम्रो भइसक्छ बानी त है। 39मा केही आन्सर लेख्नुभएको छ? इन्क्रिजलाई चाहिँ यसमा चाहिँ इन्क्रिजको सट्टा सोर भन्ने वर्ड युज गरेको थियो, सिनोनिम युज गरेको थियो। इन्क्रिजलाई सोर पनि भनिन्छ है। So increase in its price भनेर भनेको थियो। अनि 40मा के लेख्नुभयो?
डेजर्टिफिकेसन।
हजुर,
डेजर्टिफिकेसन भन्दा थियो लास्टमा एउटा वर्ड छ।
ए ओके, यसमा चाहिँ के भनेको थियो भने सोइलको क्वालिटी डिग्रेड भएर डेजर्टिफिकेसनमा टर्न भइरहेछ भनेर भनेको थियो ल। त्यही भएर हाम्रो आन्सर चाहिँ क्वालिटी, अब पोर क्वालिटी अफ डेजर्टिफिकेसन भन्यो भने त्यो सेन्टेन्सले अलिक अर्थ दिँदैन नि त, अलिक घुमाउरो अर्थ दिन्छ नि त है। त्यही भएर के को क्वालिटी बिग्रेर चाहिँ के भयो भन्ने सुन्नुपर्छ हामीले है। यसमा चाहिँ के भयो भने सोइलको क्वालिटी बिग्रियो अनि त्यो भएको भएर चाहिँ डेजर्टिफिकेसनतिर लाग्यो भनेर बुझिन्छ। ओके, सो हामीले दुईवटा प्र्याक्टिस अडियो गऱ्यौँ। तपाईँहरूको लागि असाइनमेन्ट चाहिँ के भन्दाखेरि यो 2025को चाहिँ नगर्नु, हामीले यो क्लासमा प्र्याक्टिस गर्छौँ धेरै जस्तो है। अब यहाँ मध्ये छ नि 2019को गर्दा पनि भयो, 18, 17, कुनै एउटा ल आफूले चाहिँ यो पर्टिकुलर चाहिँ गर्छु भनेर ठान्नु। अनि लेट्स चाहिँ 2018को एकाडेमिक्सको म टेस्ट 1, टेस्ट 2, टेस्ट 3 र टेस्ट 4 चाहिँ गर्दै जान्छु सोच्नु भएको छ भने प्र्याक्टिस गर्नु, डेली एक एकवटा गर्दै। हामीले यो पनि त 9 लिएर आएको छौँ, तर हामीले यो कति 4 दिन ल्याएर गरेका छौँ है। तपाईँहरूले नि यसरी नै बिस्तारै चङ्क्समा प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ। Any confusion?
अहिलेसम्म त ठिकै छ म्याम, त्यही हो, अलिक बुझिरहेको छैन।
यस, त्यसको लागि चाहिँ
बुझिरहेको छैन भन्दा नि इङ्ग्लिसको चाहिँ बुझेको छैन, ठिक ठिकै भइरहेछ अलिकति।
यस, यसमा अब प्याराफ्रेज पनि धेरै हुन्छ, सिनोनिम्स पनि धेरै युज हुन्छ, त्यही भएको भएर सुरु सुरुमा चाहिँ अलिकति ट्रिकी लाग्न जान्छ।